साथीहरू होइन, भन्नु कि नभनौँ होइन, भन्दा लाज हुन्छ, तर म भन्छु नि, किन नभने होइन, मैले देखेको कुरा भन्नु परेन, म भन्छु मैले देखेको कुरा। म ट्रेनमा आउँदै थिएँ होइन, प्लास्टिकका प्लास्टिक बेच्थेँ यार, 10 युरो पनि 30-40 युरो जति बेचेँ होला क्या पहिला टोटल, तर अहिले त छैन। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु। अनि सो आज भिडियो नै स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू बिहान बिहानै आज पानी परिरहेछ, हेर्नु सक्नुहुन्छ त, पुरै पानी परिरहेछ, सिमसिम पानी रहेछ बेइमानी खालको, अनि पुरै कस्तो सिर पऱ्यो यार। अनि सो त्यही हो, अहिले चाहिँ म जाँदैछु, तर पानी परिरहेछ, केही छैन, पानीलाई जित्दिन्छु मैले। अनि साथीहरू अनि
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
साँच्चै आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्ने चाहिँ यो भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया दिनु होला। अनि मेरो युट्युब च्यानलमा हजुरहरू पहिलोचोटि जोइन हुनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि दबाइदिनु होला भन्दै मेरो दिन आजको ब्लग यहीँबाट सुरु हुन्छ है त। ल अब चाहिँ फ्यानमा पनि झरी पऱ्यो है साथीहरू, झरीको पनौतीबाट बिहान बिहानै गीत आयो, झरी पर्ला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको जाने नै त तिमी भन्ने गीत दामी थियो नि होइन, त्यो गीत याद आयो। अनि सो वा पानी परेको कस्तो अनुहार छप्प लाग्यो है, सेर चलेको छ, त्यस्तो बाक्लो चलेको छैन, पातलो पातलै छ जान चाहिँ। साथीहरू भ्लग स्टार्ट गरेर भ्लगै बनाउन बिर्सिने मान्छे चाहिँ मै होला होइन। भ्लग बनाएको थिएँ बिहान, स्टार्ट गरेको थिएँ होइन, अनि चाहिँ जे इन्ट्रो सिन्ट्रो बनाएँ अनि त्यो गरेन, तर भ्लगै बनाउन बिर्सिसकेको थिएँ कि यस्तो त नाम यार, भर्खर सम्झेर अनि फेरि भ्लग खोलिहालेको। अनि जस अहिले चाहिँ म सट्टसँगले यता आइसकेँ अनि घर जाँदैछु है, पुरा 10 बज्नु लागिसक्यो, बाहिरै छु अहिलेसम्म। बुढीले चाहिँ आज टन्डीले टाइम टाइम हान्ने हुनुभयो, लुगा धुनु पर्ने छ, अनि लुगा धुन पनि टन्नै छ नि त बाँकी, हप्तामा एकचोटिमै धुइन्छ नि त, अनि टन्नै धुन बाँकी थियो, लुगा पनि धोएको छैन। अनि बुढीले अब मार्नुहुन्छ किनकि 9 बजी नै गएर लाइन लाग्नुपर्छ नि त, 10 बजीसम्म, अनि 10 11 12 कति बजी पालो आउँछ थाहा हुँदैन नि त, लाइन लागिराख्नु पर्ने हुन्छ। अनि त्यही भएर छिटो जानु पर्थ्यो, गइनँ। अब बुढीले मार्नु हुनुभयो। ए रेड बल आएर रहेछ यार, ग्रिन बल छ भनेको त, यो रेड बल भने जान पाइँदैन। के छ र दिउ तिमीलाई। अब यो थिच्ने एकछिन, ओहो यो 2 नम्बरको टाइममा आएको है, सहिलो हुने रहेछ। यसमा गएको भए सिधो ट्रेन स्टेसनमा पुग्थेँ म। ठ्याक्कै आएको रहेछ त। ए यार कस्तो स्पिडको छ यहाँ गाडीहरू, रुई रुई रन्किन्छ यार। मान्छेहरू भन्नुहुन्थ्यो है समर आएपछि यस्तो क्यान कति भेटिन्छ भेटिन्छ, तर दिनमा एउटा मात्रै भेट्दैछु क्या मैले। पहिला पहिला विन्टर थियो नि, त्यो बेला मैले आमा प्लास्टिकका प्लास्टिक बेच्थेँ यार, 10 युरो पनि 30-40 युरोको जति बेचेँ होला क्या पहिला टोटल, तर अहिले त छैन। एउटा भेटेँ बल्ल बल्ल आज, हिजो एउटा आज एउटा, हिजो यसको आज यसको, हिजो कोक आज बियर। साथीहरू होइन, भन्नु कि नभनौँ होइन, भन्दा लाज हुन्छ, तर म भन्छु नि, किन नभने होइन, मैले देखेको कुरा भन्नु परेन, म भन्छु मैले देखेको कुरा। म ट्रेनमा आउँदै थिएँ होइन, चट्टसँगले म यतापट्टिको सिटमा बसेँ, यतापट्टि दुईवटा केटाकेटी बसेँ, कपाल बसेँ है। आमा केटाले त पुरै डिप किस दिइरह्यो यार, केटाकेटीले नै गालामा होइन ओठमा, लाजै लाउँदैन यार यहाँको मान्छेलाई त, दिन्छ यार डिप किस। ए भगवान्, खतरा यार खतरा। यस्तै छ है जिन्दगी साथीहरू, यस्तै देखिन्छ। यस्तो देख्नु मन छ भने चाहिँ आउनु है, नेपालतिर यस्तो देख्नु भएको छैन भने चाहिँ आउनुहोस् यो देशमा, देखिन्छ, बाटो बाटोमा पनि देखिन्छ, ट्रेनमै देखिन्छ। ट्रेनमा झन् सबजना अगाडि दिइरहेछ यार, फेरि यहाँको मान्छेले वास्ता गर्दैन, बालिँदैन। आफू त भाइ अब त्यस्तो देख्नु नआउने, आँखा टेढो टेढो गरेर गइहाल्छ, गाह्रो छ। त्यही हो साथीहरू, अब चाहिँ घर आइपुग्नु लाग्यो होइन। यसो रमाइलो कुरा हो, जस्तो चाहिँ देखेकै हो, सिरियसली हो, तर मैले यसरी चाहिँ हेरिनँ। माछो बुढीले। हाम्रो चाहिँ त्यो पानी पानी त्यो राति बनुले बनाएर खुवाउनु भएको, अनि हामी चाहिँ खानु लाग्यो। यता बुढीको त अनि लन्ड्री गर्न त न्यु मात्रै हो, खाना बनुकोमा आउने दामी भएछ लोकल खानु कस्तो।
लन्ड्री गर्न आउने भन्ने। अघिकै पात हो कि क्या?